जीवी राईलाई लुकाएर रवि लामिछानेलाई भित्र थुन्ने प्रपञ्च रहने, यो राजनीति प्रतिशोध बाहेक के हो र सर? राजनीति प्रतिशोध हो। यसको विरुद्ध त हामी निरन्तर लागिरहेछौँ हैन।
रविजीलाई निकाल्ने के त आधार?
जबसम्म यो दुई तिहाईको सरकार ढल्दैन तबसम्म उहाँहरूले रवि लामिछानेलाई निस्किन दिनुहुन्न। उहाँहरूको रणनीति नै हो,
यो सरकार ढल्यो अर्को सरकार बन्यो भने?
तुरुन्तै निस्किनुहुन्छ नि। खोइ त प्रमाणै छैन त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म अनुराज तानुक। आज म कुराकानी गर्दैछु राष्ट्रिय पार्टीको नेत्री देविका भण्डारीसँग। उहाँ राजधानीभन्दा अलि पर, खास गरी पूर्वी नेपालको रासपा समर्थक रासपाको कार्यकर्ता हो। यसको स्थापना कालदेखि कोशी प्रदेशमा रासपा स्थापनाका निम्ति लागि पर्ने एकजना योद्धा मध्ये हुनुहुन्छ देविका भण्डारी। उहाँ विगतमा माओवादी सम्बद्ध हुनुहुन्थ्यो, माओवादीमा रहनु पनि भयो, तर वैकल्पिक राजनीतिको एउटा नयाँ आँधीबेरी आयो, नयाँ एक किसिमको सबैमा हुटुटी लायो र त्यसले सम्भवतः लाग्छ देविका जस्ता धेरै महिला दिदीबहिनीहरूलाई पनि रासपा र विशेष गरी रवि लामिछानेको क्रेजले तान्यो। यो करिब करिब 2-3 वर्षको पिरियडलाई फर्केर आज समीक्षा गर्ने हो भने पार्टीको नेतृत्व अर्थात् पार्टी अध्यक्ष रवि लामिछाने कानुनी उल्झनमा परी एउटा परिबन्ध कारागारमा हुनुहुन्छ उहाँ पूर्वपक्षका लागि। पार्टीको आन्तरिक राजनीतिमा पनि अलिअलि किचलो देखिन्छ, खास गरी पूर्व महामन्त्री मुकुल ढकालको इन्ट्री, खास गरी निर्वाचन आयोगले उहाँलाई महामन्त्री तोकिदिएपछि पार्टीभित्रको अलिकति खास गरी यो अद्यावधिक गर्ने सवालमा आज पनि महामन्त्री निर्वाचन आयोग पुगेको विषय छ। र विशेषतः रवि लामिछानेप्रतिको राजनीतिक प्रतिशोध भयो भन्दै रासपाले एउटा सिग्नेचर क्याम्पेन अर्थात् हस्ताक्षर अभियान गरौँ, जहाँ करिब करिब 24.5 लाखभन्दा बढी जनताको हस्ताक्षर देखिन्छ। त्यो हस्ताक्षर अभियानको मकसद एउटा दबाब दिनु पनि हो, दोस्रो कुरा त्यसलाई एउटा ड्राफ्ट गर्नु अर्थात् त्यसलाई एउटा अभिलेख गर्ने काम मात्रै हो। के यसका पछाडि यो हस्ताक्षरलाई उहाँहरूले अदालत समक्ष लग्नुहुन्छ या आगामी दिनमा चुनावमा त्यही दस्तावेजलाई चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ र हाम्रो पक्षमा यति मान्छे छन्, यो भोलि बढ्न सक्ने सम्भावित भोट पनि हुनसक्छ। यी यावत विषयहरूमा आज म संवाद गर्नेछु। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमै केन्द्रित रहेर आज म देविका भण्डारीसँग संवाद गर्छु। आज धेरै चर्काचर्की म गर्दिनँ। म्याडम, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम
इटहरीबाट काठमाडौँ
हजुर।
मफसलमा बस्नुहुन्छ, राजधानी आइरहनुहुन्छ। आज संयोगले तपाईँसँग एउटा अन्तर्वार्ता गर्ने इच्छा जाहेर भयो, त्यसपछि तपाईँलाई निम्तो गऱ्यौँ, स्टुडियोसम्म आउनुभयो, धन्यवाद छ। आज तपाईँसँग विशेष गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीमै केन्द्रित रहेर यससँग सम्बद्धै भएर तपाईँ पार्टी प्रवेश किन गर्नुभयो, के देख्नुभयो, यो पार्टीबाट कति आशा छ, पुराना दलहरू र नयाँ दलको फरक, तपाईँको पार्टी सभापतिप्रति गरिएको राज्यको प्रतिशोध, यावत विषयमा तपाईँसँग जान्ने प्रयास गर्नेछु। इटहरी बसिरहनुहुन्छ, काठमाडौँको राजधानी भनौँ न, खास गरी राजधानीको राजनीतिलाई पनि नजिकबाट हेर्नुभएको होला। कति फरक हुँदो रहेछ काठमाडौँ आएर यहाँको राजनीति माहौल हेर्दा र मफसलमा भ्यालीभन्दा बाहिर बसेर चाहिँ राजनीतिको चाहिँ यसो कुराकानी गर्दा के फरक पाउनुभयो म्याडम तपाईँले?
काठमाडौँ एउटा विकसित सहर हो, त्यो कारणले गर्दा काठमाडौँमा राजनीति गर्नलाई सहज छ, जो गाउँमा सहज छैन। गाउँमा एकदमै अप्ठ्यारो छ। अब सुनसरीको हकमै कुरा गर्दाखेरि चाहिँ 6वटा पालिकाहरू चाहिँ सीमासँग जोडिन्छ भारतसँग। त्यहाँ चाहिँ दोहोरो नागरिकता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो भोटको विषयमा पनि दुईटा देशसँग सम्बन्धित हुन्छ। त्यहाँ चाहिँ भोट किनेरै पुराना दलहरूले आजसम्म चुनाव जितेका उदाहरणहरू छन्। त्यहाँ गएर हामीलाई कुरा बुझाउनको निमित्त एकदमै कठिन छ। उहाँहरूले जेसुकै कुरा लिएर गए पनि पहिला पैसाकै बार्गेनिङ गर्नुहुन्छ, पहिला खानेकुराकै कुरा गर्नुहुन्छ, के दिनुहुन्छ भन्ने खालको संवाद गर्नुहुन्छ।
ए
त्यसले गर्दाखेरि हामीलाई त्यहाँ राजनीति गर्न अथवा त्यहाँका नागरिकलाई बुझाउन धेरै नै अप्ठ्यारो भएको छ।
भने तुलनात्मक रूपमा काठमाडौँभन्दा बाहिर राजनीति गर्न सहज छैन।
सहज
चुनाव जित्न कति सहज छ बाहिर?
छैन, गाह्रो छ, गाह्रो छ। पैसा पुराना दलहरूले पैसा फ्याँकेर चुनाव जित्ने गर्नुभएको छ। अब हामीले भन्ने त गर्छौँ, चाहिँ मासु रक्सी चाहिँ अरू दलको खानुहोस् तर भोट चाहिँ घन्टीमा हाल्नुहोस् भन्ने चाहिँ गर्छौँ। तर त्यो भन्ने गर्दै गर्दा पनि उहाँहरूले हामीलाई नकारात्मक चाहिँ लिनुहुन्न होइन। जुन पुराना दलहरूलाई चाहिँ पुराना दलका नेताहरू कार्यकर्ताहरू चाहिँ गाउँमा जाँदाखेरि उहाँहरू आफ्नो सम्पूर्ण सुरक्षा लिएर जानुहुन्छ, त्यो अवस्था चाहिँ हाम्रो छैन। हामी खुल्लम खुल्ला जान सक्छौँ, उहाँहरूको घरमा बस्छौँ, खान्छौँ, एकदमै स्वागत गर्नुहुन्छ। तर अलिक चुनावी माहौलमा चाहिँ अलिक समस्या नै छ, सङ्गठन बनाउन समस्या छ।
देविका भण्डारीजी, तपाईँ सोसल वर्कर पनि हुनुहुन्छ, महिला हिंसाका सवालमा काम पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर
यसअघि तपाईँ माओवादीमा पनि रहनुभयो सायद, होइन?
हजुर हजुर हो।
कहिले राजसभामा प्रवेश गर्नुभयो?
यो 2079 साल असारको 29 गते यो स्थापना कालदेखि नै म रासोपामा छु।
भने स्टार्टिङ डे वानदेखि नै भनौँ न, पार्टीको सुरुवातदेखि नै तपाईँ हुनुहुन्छ।
हजुर, डे वानदेखि नै। हजुर, एकदम एकदम
माओवादी पुरानो दल लाग्यो, एमाले कङ्ग्रेस पुरानो दल तपाईँहरू भन्नुहुन्छ, तपाईँ माओवादीमा रहनुभयो, के फरक देख्नुभयो पुरानो र नयाँमा? अहिले जसरी तपाईँ राजसभामा काम गरेको पनि 3 वर्ष करिब करिब हुन आँट्यो भनौँ न, 79देखि अब यो 82 भनेपछि करिब करिब 2-2.5-3 वर्ष हुन आँट्यो, के फरक पाउनुभयो?
भइसक्यो भइसक्यो। पुरानो दलभन्दा पनि माओवादी जब जनयुद्धमा थियो माओवादी ठिकठाक थियो। जब माओवादी के अरे 19 दिने जनआन्दोलन पश्चात शान्ति सम्झौतामा आयो, त्यसपछि माओवादीमा एउटा भेल आयो। त्यो भेलमा चाहिँ एउटा पुँजीपति र सामन्त वर्गलाई पार्टीले संरक्षण गर्यो। हिजो जुन दुःख गर्नुभएको जनयुद्धमा आफ्नो ज्यान त्यागेर हिँड्नुभएका साथीभाइहरू हुनुहुन्थ्यो, घाइते बेपत्ता परिवारहरू हुनुहुन्थ्यो, तिनीहरूको चाहिँ व्यवस्था गरियो। अनि ती सबै कुराहरूले गर्दाखेरि चाहिँ म त्यहाँबाट वितृष्णा भएर मैले माओवादी छोडेर स्वतन्त्र नागरिक भएर विगत 8-10 वर्षदेखि महिला हिंसा सम्बन्धी काम गरेर आइरहेको छु। संस्थागत रूपमा मैले महिला एकता संरक्षण समाज भन्ने संस्था पनि चलाइरहेको छु। र अहिले आएर रासोपामा आउँदै गर्दाखेरि चाहिँ धेरै कुराको भिन्नता छ। हामी रासोपामा आउँदै गर्दाखेरि आफूलाई एउटा फिल्डमा जाँदै गर्दा, जनतामा जाँदै गर्दा एउटा गौरव महसुस गर्छौँ, जुन चाहिँ हिजोको दिनमा थिएन। हामीलाई माओवादी भन्ने बित्तिकै हामीले जति राम्रो काम गरे पनि जनता त्रसित थिए, जनता तर्सिन्थे, तर आज त्यो अवस्था छैन। रासोपा भन्ने बित्तिकै सबैले हाँसेर स्वागत गर्नुहुन्छ। सबभन्दा खुसीको कुरा चाहिँ यो छ।
के देखेर तपाईँ राजसभा प्रवेश गर्नुभयो, के सोचेर?
हाम्रो आदरणीय सभापति रवि लामिछानेले हिजो टेलिभिजनहरूमा काम गर्दै गर्दा उहाँले देश विदेशमा रहेका चेलीबेटी, देश विदेशमा रहेका दाजुभाइहरूलाई जुन खालको एउटा बेचिएका चेलीबेटीहरूलाई उद्धार गर्नुभएको थियो, एउटा बलात्कारमा परेका चेलीबेटीहरूलाई एउटा अभिभावक बनेर गार्जनको भूमिका खेलेर बचाउनु जोगाउँदै आउनु भएको थियो र अपराधीहरूलाई चाहिँ कानुनको दायरासम्म पुर्याउनु भएको थियो। यो सबै चिजसँग म धेरै अगाडिदेखि नै प्रेरित थिएँ। जब रासोपा चाहिँ स्थापना भयो, स्थापना कालदेखि नै हामी चाहिँ रासोपा प्रवेश गर्छौँ भनेर सोचिरहेका थियौँ। मेची महाकाली दौडाहाटमा पार्टी स्थापना गर्ने बित्तिकै सभापति निस्किनु भयो। निस्केको पहिलो क्रममै उहाँ झापाबाट सुरु गर्नुभएको थियो, झापाबाट दोस्रो चाहिँ सुनसरी आउनु भएको थियो।
भेट्नुभयो उहाँलाई?
एकदम भेटेरै पार्टी प्रवेश गरे हो।
भेटेरै तपाईँ पार्टी प्रवेशै? ए, कतिले त पार्टीको सभापतिको अनुहार पनि देखाएको छैन भन्छन् मान्छेहरूले होइन, कतिले त भेट्नै पाउनु भएन, तपाईँले त भेट्न पनि पाउनु भएको रहेछ।
हजुर, होइन भेटिया हो। म त 79को समानुपातिक उम्मेदवार पनि हो नि।
के भन्नुभएको थियो फर्स्ट टाइम तपाईँ पार्टी प्रवेश गर्दा, या के भन्नुभएको थियो तपाईँहरूसँग, के अपिल गर्नुभएको थियो रविजीले?
होइन, सबै मिलेर जानुपर्छ, सबै मिलेर काम गर्नुपर्छ, भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नुपर्छ। देश बर्बाद भएको भ्रष्टाचारले हो। अहिले संविधान के अरे गणतन्त्र आए पनि हामीले त्यसको अनुभूति प्राप्त गर्न सकेका छैनौँ, जनताले त्यसको अनुभूति प्राप्त गर्न सकेका छैनन्। कानुन जनता र सत्ताको निकटका मान्छेहरूलाई फरक फरक छ। त्यसले गर्दाखेरि यसलाई एक गर्नको निमित्त र कानुन चाहिँ सार्वभौम सत्ता सम्पन्न जनतालाई बनाउनको निमित्त हामीले चाहिँ अभियान चलाउनै पर्छ। हामीले भ्रष्टाचार विरोधी आन्दोलनमा सक्रिय हुनैपर्छ। म आएको छु, तपाईँहरूले मलाई साथ दिनुहोस् भन्नुभएको थियो।
तपाईँ पनि समानुपातिकमा पर्नु भएको थियो क्यारे, किन बन्नु भएन सांसद?
हो हजुर। अनि हाम्रो प्राइमरी इलेक्सन हुन्छ, प्राइमरी इलेक्सनमा मेरो चाहिँ खसारियाको 6 नम्बरमा नाम थियो महिला कोटामा।
ए, मत आएन तपाईँको?
अनि यहाँ चाहिँ 2जना 3जना मात्र पर्नुभयो, मेरो चाहिँ पुगेन।
ए, तपाईँको त्यहाँ चाहिँ भोट पुगेन,
इलेक्सन, प्राइमरी इलेक्सनको भोट पुगेन।
पार्टीभित्रको साथीहरूले भोट दिएन, त्यही बुझ।
भोट दिएनन् भन्दा पनि त्यति बेर पार्टीमा त्यत्रो कहाँ थियो र सर? त्यति बेर त पार्टी त हामी 2जना 3जना मान्छेहरूले फिल्डमा चिच्याउँदै कराउँदै हिँड्थ्यौँ माइक लिएर, अनि झ्याल र ढोकाबाट पसलहरूबाट चाहिँ हामीलाई हेर्नुहुन्थ्यो। तर हामीले भाषण गरिरहेको, वक्तव्य दिइरहेको ठाउँमा चाहिँ उहाँहरू आउनुहुन्न थियो। त्यसरी हामीले पार्टी स्थापना गरे हो नि। त्यो अवस्थामा त के भन्ने विषयवस्तु नै थिएन कि। अनि तुरुन्त तुरुन्तै प्रदेश भेला भयो। प्रदेश भेलाको चाहिँ कोषको मैले नै जिम्मा लिएको थिएँ होइन, कोषाध्यक्षको मैले जिम्मा लिएको थिएँ।
ए,
त्यही प्रदेश भेलाबाटै म जिल्ला उपसभापति चयन भएको थिएँ। त्यही भएर संस्थापक उपसभापति पनि भन्नुहुन्छ मलाई। अनि तुरुन्तै फेरि चुनाव आइहाल्यो, हामी तुरुन्तै फेरि चाडपर्व अनि चुनावमा होमिनु परिहाल्यो। त्यत्रो धेरै सोच्ने समय नै भएन सर।
अनुभव कस्तो रह्यो तपाईँको यो दौरानमा?
लामो समय तपाईँ माओवादी आबद्ध भएर पनि बस्नुभयो, तर नयाँ पार्टीको नयाँ सङ्गठन बनाउनु पर्ने, नयाँ चुनावी दौडमा दौड्नु पर्ने, भोट माग्नुपर्ने, त्यसपछि नयाँ चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह, एक्सपिरियन्स कस्तो रह्यो?
गाह्रो थियो सर। हामी चाहिँ चुनावी अभियानमा जाँदै गर्दा विशेष गरेर म सुनसरी जिल्लाको संस्थापक उपसभापति पनि भएको नाताले र सभापति चाहिँ हाम्रो हाल कोशी प्रदेश महामन्त्री लालविक्रम थापा हुनुहुन्थ्यो। अनि त्यो हुँदै गर्दा उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार भइदिनु भयो। अनि चारजना हामी समानुपातिक उम्मेदवार सुनसरीबाट थियौँ। अनि यहाँबाट चाहिँ केन्द्रले चाहिँ मलाई नै अब त्यो चारजनाले चाहिँ बाँडिदिनुहोस् भन्ने जिम्मा पनि दिनुभएको थियो। मैले चाहिँ अनि हाम्रो अहिले माननीय अशोक कुमार चौधरी सँगै हो, अहिले माननीय हुनुहुन्छ उहाँ होइन, चौधरी कोटाबाट। अनि हामी चारजनालाई चाहिँ मैले प्रत्येक क्षेत्रमा बाँडिदिएको थिएँ। त्यसमा चाहिँ म चाहिँ दुर्गम क्षेत्र गएँ, म चाहिँ 4 नम्बर क्षेत्रमा खटेँ। त्यहाँ चाहिँ विशेष गरेर बरा क्षेत्रको 3-4 वटा वाडा मात्रै पर्ने, बाँकी सबै चाहिँ सीमासँग जोडिएको पालिकाहरू। र त्यहाँ चाहिँ दाजुभाइहरू घरमा हुनुहुन्न, विशेष गरेर महिलाहरू, हाम्रो मधेसी महिलाहरू र मुस्लिम महिलाहरू घरमा पाइन्छ। अनि हाम्रो यो रूप लिएर चाहिँ त्यहाँ जानलाई गाह्रो छ। त्यही पनि पुरुष दाजुभाइहरू त उहाँहरूको घरमा छिर्न सक्ने सम्भावनै छैन। हामी चाहिँ महिला भएको कारणले छिर्थ्यौँ। अनि मलाई चाहिँ फेरि त्यो भाषाहरू पनि बोल्न आउँछ, मैथिली भाषा, चौधरी भाषा। म चौधरी गाउँमा जन्मेको हुर्केको छोरी भएर स्पष्ट बोल्न आउँछ चौधरी भाषा, मैथिली भाषामा म वक्तव्य पनि दिने भएकोले चाहिँ मलाई चाहिँ अलि सहजै भएको थियो। तर अरू साथीहरू जो प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई चाहिँ धेरै गाह्रो भएको थियो। उहाँ चाहिँ भाषा पनि बुझ्नुहुन्न थियो, अनि भाषै नबुझेपछि उहाँलाई त धेरै नै गाह्रो भएको थियो, त्यहाँ जान नै डराउनुहुन्थ्यो। अरू कुरा चाहिँ सिमानामा चाहिँ उम्मेदवारहरूलाई चाहिँ गरिदिन्छ है, अपहरण गरिदिन्छ है, तपाईँहरू सीमा सीमा नहिँड्नुहोस् भनेर पनि त्यहाँको नागरिकहरूले भन्नुहुन्थ्यो। तर म चाहिँ एकदमै अब यता जनयुद्धको पनि सिपाही भएको कारणले गर्दाखेरि चाहिँ ल उठाए पनि उठाउनुहोस्, हामी चाहिँ जाने हो। सीमामा जनता हुनुहुन्छ अनि सीमामा नगएर कहाँ जाने त? भोट माग्न त घर दैलो भनेको त सीमामा जानु पर्यो।
भने तपाईँ हकी आसी एकजना महिला हो भनेर सहजै बुझ्न सकियो होइन त म्याडम?
बुझ्नेले कसरी बुझ्नुहुन्छ, म आफूलाई त्यसरी बुझ्छु।
देविका भण्डारी जब राजनीतिमा आउनुभयो, खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक पाउनुभयो त? अहिलेको यो पिरियडमा यो पार्टी जे सोचेर तपाईँ यो पार्टीमा आउनु भएको थियो, यो पार्टीको सभापति, यो पार्टीका महामन्त्री, यो पार्टीभित्रका कैयौँ व्यक्तिहरूमाथि चाहिँ प्रश्न उठाइएको छ। इभन तपाईँको पार्टी सभापति अहिले पूर्वपक्षलाई कारागारमा हुनुहुन्छ। नयाँ र पुरानो जसरी अहिले ट्याग लगाइन्छ नि, नयाँ र पुरानो, के फरक पाउनुभयो? तपाईँको एक्सपिरियन्स के रह्यो यो पार्टीसँग? तपाईँको विशेष गरी जसरी तपाईँको सभापति आज यो घटनामा जोडिनु भयो, यसरी फस्नु भएको छ, कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई? के सोचिरहनु भएको छ तपाईँहरूले?
राज्यसँग दुःख लागेको छ, राज्यले एउटा निर्दोष मान्छेलाई लगेर भित्र राखिदिएको छ, न उसले अहिलेसम्म परिणाम दिन सकेको छ, ऊ अपराधी हो भनेर घोषणा गर्न सकेको छैन। उसलाई चाहिँ सजाय दिने हो भने के सजाय दिने तोक्नु पर्यो, मुद्दा अगाडि बढाइराखेको छैन। त्यसै लगेर दुःख दिने एउटा राष्ट्रको चौथो दलको सभापतिलाई लगेर चाहिँ जुन खालको तरिकाले राज्यले राखेको छ, अब हेर्दाखेरि त त्यस्तै देखिन्छ नि।
त्यत्तिकै राख्यो, त्यत्तिकै राख्यो लाग्छ? अदालतले हो कि सरकारले हो कि त्यति बुझ्नु भएको छैन तपाईँहरू राजनीति गर्ने मान्छेले?
किनभने होइन, यति त बुझिया छ, किनभने
कसले अहिले कारागारमा रविजीलाई राख्यो? कसले, सरकारले कि अदालतले?
अदालत त पकेटमा छ नि त सर, अदालत त अहिलेको दुई तिहाईको सरकारको पकेटमा छ। किनभने 35 वर्षदेखि उहाँहरूले राजनीतिमा के चाहिँ गर्नुभएछ भनेदेखि प्रहरी, कर्मचारी, सरकारी वकिल कार्यालय र न्यायालय त आफ्नो पकेटमा राख्नु भएको छ नि त। अहिले स्पष्ट देखिएको छ नि त। किनभने सहकारीको कुनै किताबमा पनि नभएको मान्छे होइन, जीबी राईले चाहिँ सहकारी पनि सञ्चालन गर्नुभयो, यता गोर्खा मिडिया पनि सञ्चालन गर्नुभयो। त्यो त जीबी राईको हो नि त, गोर्खा मिडिया पनि उहाँकै हो, सहकारी पनि उहाँकै हो। अब एउटा प्रबन्ध निर्देशक भएर काम गरेको भरमा रवि लामिछानेमाथि यति धेरै गरिन्छ, त्यहाँबाट नभएर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा, सम्पत्ति शुद्धिकरणकै मुद्दा लाउने हो भने त प्रधानमन्त्रीबाट सुरु गरौँ, गृहमन्त्रीबाट सुरु गरौँ न। आज 19 जना सांसद हाम्रो भित्र हुँदै गर्दाखेरि, सदनमा हुँदै गर्दाखेरि चाहिँ यति धेरै उहाँहरूका काण्डहरू बाहिर निकालिदिन सक्यो भने 275 जनाको सदन हो नि त। के हेरेर बस्नु भएको छ? ताली पड्काएर मात्रै सांसदको काम त्यही हो। जनताले टेबुल ठटाउन मात्र पठाएको हो कि त्यहाँनिर चाहिँ राम्रोसँगले कानुन परिमार्जन गरून्, उनीहरूले हामीलाई दिने न्याय दिउन् भनेर पठाएको हो नि त। केही आशा राखेर जनताले पठाएको हो नि त। तर त्यो त त्यहाँ भएका त माननीयहरूबाट अथवा नेताबाट, मन्त्रीबाट त पाएको छैन। प्रधानमन्त्री आफै ठुलो सुरक्षा गार्ड लिएर गाउँ छिर्नुहुन्छ, आफ्नै चुनावी आफ्नै क्षेत्रमा जान पनि उहाँलाई कठिन छ, सक्नुहुन्न उहाँ। अस्ति भर्खर पनि थाहा पाउनु होला, हामीले हस्ताक्षर कार्यक्रम सञ्चालन गर्दै गर्दा दमकमा चाहिँ प्रहरीले, प्रहरी इन्सपेक्टरै अगाडि आएर माइक साइक सबै तोडिदिनु भएको छ, स्पष्ट रूपमा आइरहेछ बाहिर, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। भनेदेखि मलाई यति जनताको हस्ताक्षर सङ्कलन डर कति त, यत्रो दुई तिहाईको सरकारलाई डर कति सोच्नुहोस् त।
एउटा रवि लामिछानेसँग मात्र डर कति रहेछ त? उहाँहरूले सोच्नु भएको थियो होला रवि लामिछानेलाई भित्र राखिदिँदाखेरि रासोपा सकिन्छ, तर त्यो भएन। उहाँहरूलाई म धन्यवाद दिन्छु, दुई तिहाईको सरकारलाई, विशेष गरेर गृहमन्त्री प्रधानमन्त्रीलाई धन्यवाद दिन्छु। उहाँहरूले जुन खालको राजनीति प्रतिशोध साध्नुभयो त्यसको परिणाम चाहिँ रासोपा चाहिँ जहाँ गाउँ गाउँ गल्ली गल्लीमा रासोपा सुनिएको थिएन, एउटा रेडियो पनि नसुन्ने ठाउँमा चाहिँ एउटा निर्दोष मान्छेलाई चाहिँ थुनेको भन्ने पुगेको छ,
ए भने रविजीलाई थुनेर रासपालाई फाइदा भयो,
फाइदा भएको छ। दाईलाई भौतिक रूपमा चाहिँ रवि लामिछानेलाई सभापतिलाई दुःख भएको छ, त्यो हामी बुझ्छौँ होइन, तर त्यो गर्दै गर्दा आज रासोपालाई फाइदा भएको छ। त्यसले गर्दा म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु कि हाम्रो चाहिँ कुना काप्चामा सीमामा जहाँ रेडियो पनि छैन त्यहाँका जनताहरूले चाहिँ आज एउटा निर्दोष मान्छे भित्र राखेको छ, त्यो व्यक्ति चाहिँ रवि लामिछाने हो र यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसको चिन्ह चाहिँ घन्टी हो भनेर प्रचार गरिदिनु भएको छ क्या। त्यसैले म सरकारलाई धन्यवाद दिन्छु।
फाइदै फाइदा छ अहिले।
हजुर, त्यसरी सोच्छु म।
भण्डारी म्याडम, जस्तो यो हस्ताक्षर अभियान पनि तपाईँहरूले यो दौरानमा गर्नुभयो, त्यसको फेरि पत्रकार सम्मेलन मार्फत यति पैसा उठ्यो, यति हस्ताक्षर भनेर करिब 24.5 लाख हस्ताक्षर गर्नुभयो, कैयौँ पैसा उठाउनुभयो, कैयौँ त आफैले पनि बेहोर्नु भयो भन्ने अरू छ त्यो परिस्थिति।
हजुर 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 हजुर।
त्यो हस्ताक्षर अभियानले के फाइदा भयो तपाईँहरूलाई?
अब हिजोदेखिको इतिहासमा बीपी कोइराला पनि त त्यति सालमा चाहिँ के अरे नजरबन्दमा पर्नु भएको थियो। हस्ताक्षर अभियान काङ्ग्रेसले चाहिँ बृहत हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। आज उहाँहरू विरोध गरिरहनु भएको छ हस्ताक्षरको, तर बृहत हस्ताक्षर अभियान सञ्चालन गरेर त्यति बेर उहाँहरूले चन्दा पनि उठाउनु भएको, यो त तथ्य हो नि त, तथ्यभन्दा बाहिर त हामी जान सक्दैनौँ। भनेदेखि त्यति बेर 34 सालमा फेरि बीपी कोइरालालाई त्यति बेरको राज्य सत्ता पञ्चायती व्यवस्थाको विरुद्ध उहाँले चाहिँ प्रजातन्त्रको स्थापनाको निमित्त गर्नुभएको थियो, त्यो एउटा इतिहास हो होइन। बीपी कोइरालालाई सम्झिँदा म सम्मान गर्न चाहन्छु एउटा राजनीतिक भएको नाताले। भने आज काङ्ग्रेसमा रहेका साथीहरूले हामीले हस्ताक्षर सङ्कलन गर्दै गर्दा विरोध गर्नुपर्दा त्यहाँ फर्केर हेर्ने कि नहेर्ने, उहाँहरूलाई म यो प्रश्न गर्न चाहन्छु।
भने यो जुन हस्ताक्षर अभियानले फाइदा चाहिँ के भयो भने तपाईँहरूलाई?
फाइदा चाहिँ अब हामीले चाहिँ वास्तवमा जनता चाहिँ रवि लामिछाने निर्दोष रहेछ, निर्दोष हो भन्ने पक्षमा छ, जनताले चाहिँ समर्थन गरिरहेछ। तर राज्यले चाहिँ दुईटा कानुन लादेर कानुनलाई चाहिँ आफ्नो खल्तीमा राखेर जुन खालको प्रतिशोध साधिराखेको छ यो चाहिँ वास्तवमा गलत हो र जनता चाहिँ वास्तवमा एउटा निर्दोष मान्छे हो भनेर रवि लामिछानेको पक्षमा छ भन्ने एउटा विषय रह्यो। अर्को चाहिँ कति जनसङ्ख्या चाहिँ रासोपा हिजो चाहिँ हामीले लगभग 12 लाख जस्तो भोट ल्याउँदै गर्दाखेरि होइन, 11.5 लाख पाउने 12 लाख भोट ल्याउँदै गर्दाखेरि त आज त के अरे यति धेरै जनताहरू चाहिँ अझै हामी हस्ताक्षर सङ्कलनमा छँदैछौँ।
11.5 लाख।
अब त घर घरमा जाने अभियान छ हाम्रो, हुँदै गर्दा हामीले चोक चोकमा बसेर सङ्कलन गरेको हस्ताक्षर यति भयो भने त अझै 50-60 लाख त पुग्ला नि त, हाम्रो त टार्गेट छ नि त।
यो जो हस्ताक्षर अभियान छ यसले रविजी छुट्नुहुन्छ लाग्छ कि के का लागि गर्नुभयो?
छुट्नु त उहाँहरूसँग राज्य संयन्त्र त उहाँहरूसँग छ, सत्ता उहाँहरूसँग छ, अदालत उहाँहरूसँग छ। मैले त भनिसकेँ नि सर, 35 वर्षदेखि निरन्तर उहाँहरूले चाहिँ आफ्ना मान्छेहरूको भर्ती केन्द्र चाहिँ न्यायालयलाई बनाउनु भएको छ। भनेपछि उहाँहरूको गोजीमा भएको चिजले त उहाँहरूले छोड्दै भन्नु भने छोड्ने होला, नत्र त छुट्नुहुन्न होला। तर पनि जनताको समर्थन त छ नि, जनताले त रवि लामिछाने निर्दोष भनिरहेको छ नि त, यति धेरै जनताले भन्ने विषयवस्तु हो नि त सर।
अब त्यो हस्ताक्षर अभियान कहाँ लगेर बुझाउने त?
अब बुझाउनु त हामीले न्यायालयमै बुझाउने हो होइन, बुझाउने नै हो होइन, बुझाउने हो।
त्यो हस्ताक्षरलाई बुझाउने? ए बुझाउने हो?
तर अब बुझाउँदै गर्दाखेरि पनि, हस्ताक्षर बुझाउँदै गर्दाखेरि पनि अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। उहाँहरू त रोक्नको लागि पनि सदनमा आवाज उठाइरहनु भएको छ कि रोकिदिनुहोस्। कति डर छ त मुला एउटा जनताले गरेको हस्ताक्षरसँग त्यति डराएको छ दुई तिहाईको सरकार भनेपछि त हस्ताक्षरको पावर त होला नि सर, त्यसले त देखाउँछ नि त।
तर तपाईँहरूको हस्ताक्षर अभियानले अदालतलाई प्रभावित गर्न खोज्यो, अदालतलाई दबाब दिन खोज्यो, जतिसुकै हस्ताक्षर गरे पनि अदालतले छोड्दैन भन्नुहुन्छ नि उहाँहरू।
अनि त्यति बेर चाहिँ बीपी कोइरालालाई त्यसो भन्दा चाहिँ के हुन्थ्यो त? हस्ताक्षर अभियानले चाहिँ त्यति बेर चाहिँ के अरे न्यायालयलाई प्रभावित गरेको देखिँदैन र सर, अरूको लागि मात्रै आउँछ।
कङ्ग्रेसको नेताहरू, एमालेका नेताहरूले मैसँगको अन्तर्वार्तामा तपाईँले ती क्लिपहरू भाइरल भएको पनि हेर्नुभयो होला। के बीपी कोइराला जस्तो व्यवस्थाका निम्ति, जनताको मुक्तिका निम्ति हो त रविजी? के नेल्सन मण्डेला जस्तो ती जनताका लागि मुक्तिका लागि हो त लडेको? एउटा सहकारी ठग्ने अनि त्यसका लागि हस्ताक्षर गर्ने, यो कस्तो चाहिँ यो नाटक हो भनेर भन्नुभएको थियो मसँग। हेर्नुहोस्, तपाईँ के भन्नुहुन्छ? उहाँलाई बीपी कोइरालासँग दाँज्न मिल्छ त?
पहिलो होइन, त्यसो भन्न कसरी मिल्छ सर?
उहाँको त अपराध हो नि।
अहिलेसम्म न्यायालय उहाँहरूले केही पकेटमा भए पनि न्यायालयले रवि लामिछानेले यो अपराध गर्या भनेर प्रमाणित गरेका छ र?
जबसम्म प्रमाणित गर्दैन तबसम्म उहाँलाई अपराध गरे भन्न मिल्छ र? भन्नेले त जे भनिदिँदा पनि भयो नि त, तर त्यो त तथ्य त होइन नि त, होइन?
हो।
भनेदेखि यत्रो उहाँहरू अहिले काठमाडौँको मात्र उपत्यकाको मात्रै हकमा 40वटा सहकारीबाट चाहिँ त्यत्रो 87 अरब रकम चाहिँ हिनामिना भएको छ। अनि त्यो 87 अरब रकम चाहिँ सबै रवि लामिछानेले खाइदिए जस्तो गरेर राखेको छ भने यो प्रतिशोध होइन, नभएर के हो त? प्रश्न छ नि त। भने उहाँहरूले जवाब दिन सक्नु पर्यो नि त। उहाँहरूले जवाब दिन नसक्दा आज उहाँहरूले जे गरे पनि भयो, होइन? उहाँहरूको त योजना छ 84सम्म त रवि लामिछानेलाई भित्रै थुनेर राख्ने, त्यही प्रपञ्च रच्नु भएको छ। पक्राउ पुर्जी नलिकन आएर चाहिँ घरबाट उठाएर रातारात लानु भएको छ। उहाँहरूलाई त कानुन पनि लाग्दैन, होइन? कानुन त उहाँहरूले गोजीमा राख्नुहुन्छ, त्यही भएर लाग्दैन रहेछ। अनि अर्को कुरा त सत्तामा जो छ त्यसैको हुँदो रहेछ नि त न्यायालय र प्रहरी पनि। मैले पनि हेरेको छु, हिजो गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि हामीले सीमामा चाहिँ सीमा नाकाबाट चाहिँ चोरी पैठारीलाई रोक्नको निमित्त सहयोग माग्दाखेरि स्पष्ट रूपमा प्रहरीले सहयोग गरेको थियो। भनेपछि त गृह मन्त्रालयको पासमा त प्रहरी प्रशासन हुँदो रहेछ नि त। भनेपछि जसको शक्ति उसकै भक्ति भयो यहाँनिर, त्यो त देखियो नि। तर सत्ता र शक्तिमा बसेर पनि उहाँहरूले यति 8 महिना लगभग भयो होला सरकारमा, यो सेरोफेरोमा के गर्नुभयो त? रवि लामिछानेको पछि लाग्ने, रासोपाको पछि लाग्ने, योदेखि बाहेक त केही गरेको देखिएको छैन,
के लाग्छ त म्याडम, अब रविजी तपाईँको सभापति छुट्नुहुन्छ त? यदि छुट्नु भएन भने
होइन? उहाँहरूले त छोड्दै छोड्नुहुन्न नि, यत्रो प्रपञ्च रच्ने मान्छेले छोड्ने भन्ने त सम्भावनै रहँदैन नि।
निर्दोष मान्छेलाई कसरी थुन्छ भने राज्यले? निर्दोष छ, प्रमाण छैन, कुनै पनि उहाँको विरुद्ध प्रमाण छैन भने त उहाँ त स्वतः निस्किनुहुन्छ नि, कसैले रोक्न सक्छ र म्याडम?
थुन्छ नि राज त, रोक्यो त,
यदि प्रमाण छ, दोषी छ भने कसैले चाहेर पनि छोड्न सक्छ र म्याडम?
खोइ त प्रमाण, खोइ त प्रमाण। काठमाडौँको 87 अरब रुपियाँ चाहिँ ठगी गर्ने त विशेष गरेर त एमाले कहाँ नेताहरू हुनुहुन्छ त, अनि उहाँहरूलाई चाहिँ किन बाहिर त थुन्नु पर्दैन? उहाँहरू चाहिँ 83जना हुनुहुन्छ संसदीय छानबिन समितिमा पर्नु भएको, त्यो 83जना मान्छे किन बाहिर? अनि त्यो 87 अरब रुपियाँ त उहाँहरूले खायो नि त। आज जीवी राईलाई लुकाएर रवि लामिछानेलाई भित्र थुन्ने प्रपञ्च रहने, यो राजनीति प्रतिशोध बाहेक के हो र सर? राजनीति प्रतिशोध हो। यसको विरुद्ध त हामी निरन्तर लागिरहेछौँ, कहाँसम्म सफल हुन्छ? हुन त यो दुई तिहाईको सरकारले त हामीलाई सफल हुन नदिने त उहाँहरूको प्रपञ्च नै हो।
स्वयं प्रधानमन्त्रीले पनि हालसालै एउटा अन्तर्वार्ता तपाईँले हेर्नुभयो होला, उहाँले भनेको रविलाई त मैले हो नि नेपालमा चिनाएको, उसको त हैसियतै थिएन भनेर भन्नुभयो। हेर्नुभयो अन्तर्वार्ता, त्यो देख्नुभयो?
हजुर हजुर। अनि हिजो गृहमन्त्री पनि त उहाँले नै आउनु भनेर भन्नुभयो होइन त?
हो, उहाँले भन्नुभयो त मैले बनाएको, नेपालमा पनि मैले चिनाएको त्यो टिभी कार्यक्रमबाट
अनि गृहमन्त्री हुँदाखेरि रवि लामिछाने सहकारीको कुनै किताब पर्दैन, निर्दोष मान्छे हो भन्ने पनि प्रधानमन्त्री होइन र? अनि आज फेरि प्रधानमन्त्री नै सहकारी ठग भन्दै हुनुहुन्न, उहाँको आवाजमा शुद्धता खोइ त?
हो।
एउटा देशको प्रधानमन्त्री कति बेइज्जत भएको छ विश्वमा, यही हो भाषा। विश्वले हेरिरहेछ नि सर, नेपालले मात्रै होइन विश्वले हेरिरहेछ। आज रवि लामिछानेको पक्षमा त विश्वमा हाम्रा नेपाली दाजुभाइहरू उभिरहनु भएको छ नि, त्यो मात्रै नभएर विश्वका राजनीतिक दलहरूले पनि रवि लामिछानेको पक्षमा बहस गरिरहेछ नि।
त्यही त, कङ्ग्रेस एमालेको नेताहरूको बुझाइ, इभन स्वयं प्रधानमन्त्रीको बुझाइ, गृहमन्त्रीको बुझाइ, एमाले कङ्ग्रेसको नेताहरूको बुझाइ के छ भने रविले चाहिँ गल्ती गरेको छ, रविले सहकारी ठगेको छ भन्ने उहाँहरूको अभिव्यक्ति सुनिन्छ। स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ ठगी गर्ने हामीले गरेको हो र ठगी हामीले हाम्रो यो गर्ने अनि हस्ताक्षर अभियान गरेर नाटक गर्ने, अस्ति झापामा पुगेर पनि भन्नुभयो होइन।
भन्नुभयो।
त यति धेरै उहाँहरूले आरोप लगाइरहनु भएको छ, उहाँहरू भनिरहनु भएको छ यो दोषी हो, कसरी निर्दोष हुन सक्छ भन्ने यति धेरै भनिरहँदा तपाईँहरूलाई अझै आशा छ न्यायालयले न्याय दिन्छ भन्नेमा आशा हो कि रविजी निस्किनुहुन्न भन्ने हो? के आशा छ तपाईँ, के सोचिरहनु भएको छ?
न्यायालयले न्याय दिन्छ भन्नेमा त आशै रहेन सर, होइन, आशै रहेन।
ए छैन तपाईँहरूलाई?
किनभने हामी न्यायालयप्रति चाहिँ आशावादी थियौँ होइन।
अनि कसरी निकाल्ने त रविजीलाई? रविजीलाई निकाल्ने के त आधार?
जबसम्म यो दुई तिहाईको सरकार ढल्दैन तबसम्म उहाँहरूले रवि लामिछानेलाई निस्किन दिनुहुन्न, उहाँहरूको रणनीति नै हो,
ए यो सरकार ढल्यो अर्को सरकार बन्यो भने
तुरुन्तै निस्किनुहुन्छ नि। खोइ त प्रमाण, प्रमाणै छैन त। गगन दाईले त्यत्रो प्रमाण प्रमाण भनेर संसद भवनमा यसरी कराएका पेपरहरू त सबै झुटा साबित भए त। फरेन्सिक रिपोर्टले त झुटो भनेर उहाँहरूकै फरेन्सिक रिपोर्ट है, फेरि म चाहिँ यसो भन्छु होइन, त्यसले झुटो साबित गरिदियो त। अनि खोइ त प्रमाण
गगन जस्तो मान्छेले पनि झुटा बोल्नुभयो र गगन यस्तो नेता जो भविष्यको प्रधानमन्त्री भन्छन् मान्छेहरू, प्रमाण कहाँ देखाउँ म, कहाँ पेस गरौँ भन्दै हुनुहुन्थ्यो उहाँले।
बोल्नु भएको छ नि राजनीति गर्न त, अनि खोइ त प्रमाण, उहाँको प्रमाण त झुटो साबित भयो।
अहिले त भनिरहनु भएको छ प्रमाण भएर त जेलमा छ, नत्र कहाँ त प्रमाण नभए जेलमा हुन्छ भन्दै हुनुहुन्छ त उहाँहरू।
अनि प्रमाण भएर हो त, खोइ त प्रमाण, अहिलेसम्म पेश नसके खोइ त प्रमाण। अहिले जबरजस्ती उहाँहरूले पूर्वपक्षमा भनेर राख्नु भएको छ त। अदालतमा त एक उयो पनि मुद्दा त अगाडि त अलिकति पनि बढाउनु भएको छैन त। दुःख दिनलाई लगेर राख्या होइन उहाँ, यहाँ काठमाडौँमा बस्छु नि भन्दा पनि नदिएर दुःख दिन लगेर उहाँ राख्या होइन, टिनको छानो भएको ठाउँमा भैरवामा लगेर उहाँहरूले जसरी पनि दुःख दिएर उहाँको चाहिँ आत्मबल घटाउने योजना हो नि त, तर त्यो भएको छैन। गर्व लाग्छ मलाई मेरो सभापतिदेखि। उहाँले अपिल पठाउनु भएको छ हामीलाई, हामी बुदा बुदामा पढ्दा आँखाबाट आँसु आउँछ, मन भकानिन्छ। त्यही भएर आन्तरिक रूपमा जेसुकै भए पनि रासोपाप्रति म वफादार छु, किनभने त्यो रवि लामिछाने जो त्यहाँ बसेर आफ्नो ज्यान त्यागेर त्यहाँ बसिरहेछ, आफूलाई हामीमा लक्षित गरेर प्रस्तुत गरिरहेछ।
भने तपाईँहरूको बुझाइ अहिले पनि रवि निर्दोष हो, रविलाई फसाइयो भन्ने नै हो होइन?
एकदम एकदम प्रमाण नभएपछि त्यही हो,
उहाँले कारागार सरुवा पनि माग्नुभयो तर गरिएन नि। उहाँले भन्नुभयो म दिल्ली बजार जान्छु, म काठमाडौँ बस्छु। सम्भवतः लाग्छ एउटा यसको पछाडि एउटा फेसिलिटी के थियो भने नेता कार्यकर्तासँग सहज भेटघाट हुन्छ होइन, राजनीतिको केन्द्र हो काठमाडौँ, यहाँबाट सहज रूपमा चाहिँ मुभ हुन सक्छ, ठुला नेताहरू भेट्न आउन सक्छन्, धेरै विषय।
सहज हुन्छ। हो हो,
अब यहाँबाट को जाने भने त्यहाँ भैरवा, त्यसपछि फेरि त्यहाँ जानु, त्यहाँ आसपासको नेताहरू कोही सहयोगले गयो भने मात्रै हो। यो जे अहिले सरुवा माग्नुभयो, सरुवा दिएन, के भन्नुहुन्छ यसमा तपाईँ?
हजुर हजुर, त्यही हो, दुःख दिने उहाँहरूको मेलो भने दुःख दिने हो। काठमाडौँ आएर अलि सहजीकरण हुन्छ, नेता कार्यकर्ता सहज रूपमा भेट्न पाउँछ, उसले कुराहरू भित्र भित्र बसेर भए पनि बाहिर राजनीति गर्छ, त्यसबाट त ब्रेक लाउने हो नि त उहाँहरू त। भोलि आफू चाहिँ जनताबाट पनि सकिन्छु भनेर रवि लामिछानेलाई नरोके त के अरे हामी सकिन्छौँ भन्ने उहाँहरूको उद्देश्य हो नि त। उहाँहरू डराउनु भएको हो नि त एउटा व्यक्तिसँग। तर म फेरि पनि भनिरहेको छु, म सरकारलाई धन्यवाद दिन्छु, उहाँहरूले त्यहाँ रवि लामिछानेलाई राखिदिँदै गर्दा रासोपाको प्रचार गरिदिनु भएको छ, रासोपाको पक्षमा चाहिँ जनलहर अझै उर्लिएको छ।
म्याडम, यो सबै घटनाक्रम हेर्दाखेरि आगामी चुनाव, 84को चुनाव र आसन्न एउटा उपचुनाव पनि हुँदैछ त्यही रूपन्देहीमा, के होला त्यो पनि अनुमान गर्न सकिन्छ होला।
हजुर हजुर,
तपाईँले अहिले आफैले पनि जिकिर गर्नुभयो कि यो परिस्थिति यदि जसरी अहिले सरकारले बनायो यसलाई धन्यवाद दिउँ र यसले गर्दा राम्रै भएको छ, पार्टीको प्रचार भएकै छ, पार्टीको पक्षमा माहौल बनेको छ भनिरहँदा के 84मा आजको भन्दा बढी मत आउँछ कि के लाग्छ तपाईँलाई?
बढी मत आउँछ नि आजको भन्दा बढी। हिजो 2-4 जना हामी 81 3-4 महिनाको पिरियडमा 81 निक्लेर जनता बाटामा जाँदाखेरि त हामीले त्यति धेरै मत ल्यायौँ भने आज त सङ्गठन छ, आज त वाडादेखि टोलदेखि सङ्गठन तयार छ, अधिवेशनहरू भइरहेछन्, पार्टीका पालिका अधिवेशन भइरहेछन्, अब भोलि चाहिँ प्रदेश अधिवेशन, जिल्ला अधिवेशन गर्दै हामी चाहिँ राष्ट्रिय अधिवेशन गर्छौँ। अब त्यो गरिसकेपछि त अहिले त के अरे सदस्य हामी चाहिँ कार्यकर्ता भन्दैनौँ, सदस्यहरूको पनि त जनलहर आछ नि त। हिजो हामीलाई एकजना मान्छेलाई सदस्य बन्दैन भन्दै गर्दा कति गाह्रो भएको थियो, कति गाह्रो भएको थियो सदस्य बनाउन। म नै आफै प्राइमरी इलेक्सनमा जाँदै गर्दा सदस्य नभएको व्यक्तिले भोट गर्न पाउँदैन थियो, त्यो व्यक्तिलाई सदस्य बनाउनको निमित्त मैले रासोपाको बारेमा बुझाउन धेरै कठिन थियो भने आज त कति सदस्य कति सदस्य हामीले बन्नै भन्नु पर्दैन, अनलाइनमा छ, उहाँहरू आफै बन्नुहुन्छ। कसै कसैलाई आएन भने हामीलाई सोध्नुहुन्छ कसरी बन्ने, मलाई बन्ने इच्छा छ भन्नुहुन्छ, बन्ने प्रक्रिया सिकाइदिन्छौँ, इच्छा सिकाइदिन्छौँ, कुन ठाउँमा हुनुहुन्छ त्यहाँको कमिटीसँग जोडाइदिन्छौँ। आज त कति सहज भएको छ नि हामीलाई, गाह्रो छैन। अब हामी त राम्रो मत ल्याउँछौँ नि,
भने रविजी ननिस्के पनि राम्रै मत आउँछ।
राम्रो मत आउँछ, एकदमै राम्रो मत आउँछ।
रविजी भित्र बस्दा फाइदा कि बाहिर आउँदा?
होइन, बाहिर आउँदा त फाइदा होइन, बाहिर आउँदा त हामी सबैलाई फाइदा, एकदमै फाइदा, धेरै नै फाइदा। तर भित्र बस्दा पनि जुन खालको चाहिँ माहौल बनिएको छ त्यो माहौल पनि एकदमै सकारात्मक छ।
एक थरीले यो पार्टी पनि फुट्न सक्छ, पार्टी रहन्छ कि रहन्न 84सम्म भनेर एक किसिमको बजारमा हल्ला पनि सुनिन्छ। तपाईँको पार्टीभित्र बढ्दो किचलो देखिन्छ, घरि एउटालाई उचालेको छ, घरि अर्कोलाई, पार्टी पनि ठिकठाक छैन, रवि नभए यो पार्टी रहँदैन पनि भन्छन् मान्छेहरूले। एकातर्फ निर्वाचन आयोगले फेरि पूर्व महामन्त्रीलाई जिम्मेवारीमा फर्काउने कुरा गरेको छ, अर्कोतर्फ अदालत छ, तपाईँको पार्टीको महामन्त्रीहरू आज पनि निर्वाचन आयोग गएको देखिन्थ्यो। यो लफडा जसरी हुँदैछ, पार्टी सिङ्गो रहन्छ त 84सम्म म्याडम?
पार्टी सिङ्गो छ त। आदरणीय सभापतिले भन्नुभएको छ कि गाडीको ड्राइभर म हो, गाडी हाँक्दै गर्दाखेरि को ओर्लिन्छ को चढ्छ मलाई थाहा हुँदैन, होइन? हो, को अब ओर्लिनुहुन्छ को चढ्नुहुन्छ त्यो विषय रह्यो। तर त्यो गर्दै गर्दा चाहिँ पार्टी नै फुट्छ, पार्टी नै रहन्न। यो सबै भ्रमात्मक चिज हो। यो सबै भ्रम छर्नलाई चाहिँ विशेष गरेर पुराना दलहरूले भ्रम छर्नलाई आफू स्थापित गर्ने योजना हो। तर उहाँहरूको योजनामा उहाँहरू सफल हुन सक्नुहुन्न। हामी एकदमै क्लियर छौँ, पार्टी फुट्दैन, पार्टी एकदमै क्लियर छ। हाम्रो सभापति रवि लामिछाने नै हो र हामी चाहिँ क्लियर छौँ एकदमै। र जुन विधि विधानको कुरा गरेको छ, अहिले हाम्रो स्पष्ट रूपमा चाहिँ विधान संशोधन भएर आएको छ, स्पष्ट हाम्रो चाहिँ अवधारणाहरू छन्, होइन? हाम्रो स्पष्ट नीति सिद्धान्तहरू छन्। कसैले चाहिँ नचाहिने कुरा चाहिँ भ्रम नफैलाउँदा हुन्छ।
त्यसो भए महाधिवेशन हुन्छ?
हुन्छ हुन्छ, पार्टीले त डेटै तोकिसकेका छन्।
त्यो महाधिवेशनपछि के हुन्छ होला, पार्टी हार्नेहरू रहन्छन् कि रहन्नन्, सर्वसम्मत हुन्छ कि चुनाव हुन्छ, सभापति रविजी नै हुनुहुन्छ कि अर्को मान्छे बन्छ, धेरै प्रश्नहरू त छन् नि त।
समय नै तोकिसकेका छैन। त्यो त
किनभने यो पार्टी आजसम्म बाहिर मान्छेहरूले के भन्छन्, यो कुरा तपाईँ क्लियर पनि गरिदिनुहोस् म्याडम। यो पार्टीको कुनै नीति छैन, विचार छैन, सिद्धान्त छैन, यो व्यक्ति केन्द्रित, एउटा व्यक्तिलाई हिरो मानेर चाहिँ पार्टी चल्दैन भन्छन् मान्छेहरू। अर्थात् रविका कारणले गर्दा पार्टी बनेको छ, एउटा व्यक्ति केन्द्रित चाहिँ पार्टी भयो भन्छन्। मान्नुहुन्छ यो तर्क कति अर्थपूर्ण छ, कति कति यो यसमा चाहिँ दम देख्नुहुन्छ यो भनाइमा?
होइन, हामीले रवि लामिछानेलाई समर्थन त गरेकै हो, तर पार्टी बनिसकेपछि रवि लामिछाने मात्र केन्द्रित हुने भएदेखि होइन, रवि लामिछाने मात्रै केन्द्रित हुने भएदेखि त त्यो त गुट भइहाल्थ्यो नि त होइन। त्यो त के भन्छ अरे अहिले हाम्रो यत्रो सङ्गठन होइन, केन्द्र कमिटीमा हुनुहुन्छ 62-63 जना केन्द्र कमिटीमा हुनुहुन्छ, प्रदेश त्यसरी नै छ, जिल्ला हामीले अहिले पहिला चाहिँ 2 जना मात्रै हुन्थ्यो, अहिले जिल्ला त हामीले 11-12 जनाको जिल्ला बनाएका छौँ। अब अधिवेशनबाट हामीले त्यसलाई 17 जना बनाएर लानेछौँ भने स्पष्ट रूपमा पार्टीमा त्यो खालको यो नै छैन नि, समस्या नै छैन नि भन्नेले त जे पनि भनिदिन्छ नि। र जुन विधि विधानको कुरा आइरहेको छ, हाम्रो स्पष्ट अवधारणा हामीले बाहिर ल्याइसकेका छौँ। कतिपय मिडियाहरूले सार्वजनिकै गर्नुभएको छ नि, तपाईँहरूले हेर्नु पनि भएको होला नि, स्पष्ट रूपमा छ। हामीले विधि विधान स्पष्ट रूपमा ल्याएका छौँ, खाका स्पष्ट रूपमा ल्याएका छौँ पार्टीको। त्यसले गर्दा यस्ता खालका नराम्रा भ्रम चाहिँ नछरिदियो।
तर बाहिर मान्छेहरूले भन्छन् यो अन्यलता छ, यसको आफ्नो कुनै क्लियर भिजन छैन, यसको आफ्नो कुनै नीति छैन, सिद्धान्त छैन, यो भनेको सुनिन्छ। म्याडम, यो दौरानमा मैले दुई तिनवटा त्यो पिक्चरहरू देखेँ, भिडियोहरू पनि देखेँ, विभिन्न पार्टी परित्याग गरी पार्टीको सदस्यता च्यातेर तपाईँहरूको पार्टीमा प्रवेश गरिरहेको एउटा लहर जस्तो पनि देखेँ,
हजुर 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 छ, हजुर आउनु भएको छ उहाँहरूको।
होइन? त्यसको म्यासेज के हो? त्यो के हो?
त्यो त उहाँहरूले अब किनभने उहाँहरूलाई त्यो पार्टीमा यत्रो 35 वर्षदेखि म एउटै पार्टीमा थिएँ होइन, कसैले त 45 वर्षदेखि पनि भन्नुभएको छ भने आज त्यत्रो वर्ष त्याग गरेको भन्नु न, त्यहाँ 35-45 वर्ष हुँदै गर्दाखेरि त कति पुस्ता त्यहाँ गयो होला कि, कति पुस्ता चाहिँ काङ्ग्रेस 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 भएको थियो होला नि त होइन।
त्यसले दिन खोजेको सन्देश के हो?
भनेदेखि म मेरै बुवाको कुरा गर्छु, अहिले मेरो 75 वर्षको बुवाले जिन्दगीभरि काङ्ग्रेसलाई भोट हालेको मान्छे अहिले रवि र रासोपा बाहेक त केही पनि सोच्नुहुन्न त, कसरी परिवर्तन भएको छ त?
है,
बुढाबुढी बच्चा सबैको मुख मुखमा रासोपा छ त। त्यो त परिवर्तन त जनताले चाहेको हो भन्ने कुरा त स्पष्ट देखिन्छ नि त। पुराना दलसँग चाहिँ जनता वाक दिक भएको कुरा त स्पष्ट देखिन्छ।
होइन, जबरजस्त क्रेज चाहिँ म देख्छु है म्याडम, यसमा म टु बी अनेस्ट क्रेज चाहिँ छ। अब के का लागि क्रेज हो, जुन अहिले यो हस्ताक्षर अभियानले पनि देखायो, चुनावमा मत आएको थियो 11.5 लाख, अहिले 24.5 लाख भनेपछि करिब करिब 13-14 लाख तपाईँहरूले भोट बढाउनु भएको छ। अब यो भोट बढ्छ कि यो सिग्नेचर मात्रै बढ्छ, यो पनि हेर्न बाँकी छ। सङ्ख्याको कुरा मैले गर्दैछु। अब भोलि गएर यो अझै बढी पनि हुनसक्छ, किनभने ठुला दलहरूको मत हेर्ने हो भने 27, 28, 30 भन्दा बढी छैन, 32 होला म्याक्सिमम्, त्यति लाख नै हो। 24 भनेपछि अझै मत के हुनसक्छ भविष्य देखाउला, होइन म्याडम? यो जुन अहिले युवा पुस्ताहरूमा निराशा देखिन्छ नि, यो निराशाको सेम्पेथी भनौँ या एउटा आवाज त तपाईँहरू पनि हो, किनभने तपाईँहरूलाई मान्छेले विश्वास गरेका छन्, पुराना दलहरूबाट भएन नयाँले गर्छ कि भन्ने, नयाँबाट पनि भएन भने के हुन्छ होला?
त्याग्नुपर्छ, अर्को नयाँ आउँछ, अर्को नयाँ आउँछ।
ए अँ
भोलि रासोपाले पनि गर्दैन, जनताले भोट दिएर गर्नु भएन, रासोपाका नेताहरू पनि कार्यकर्ताहरू पनि पुरानै दल जस्तो चाहिँ परिपाटीमा जानु भने त जनताले परिवर्तन त खोज्नु पर्यो नि होइन। त्यति बेर हामीले भन्ने नै गरेका छौँ फिल्मै गरेर, अब यसपालि 2/3 मत दिनुहोस्, हामी 2/3 मत चाहिँ यसपालि चाहिँ रासोपालाई दिनुहोस्, 84मा दिनुहोस्।
हो, 84मा 2/3 मत दिनुहोस्
यदि 84मा 2/3 दिएको मतले रासोपाले काम गरेन भने 89मा रासोपालाई फाल्नुहोस्। हामी भन्ने गरेका छौँ, फिल्डमा खुल्लेर भन्छौँ, हामी भन्दैनौँ कि मेरै पार्टीमा त बस्नुपर्छ भनेर।
भने 84मा तपाईँहरूले जुन मतको अपेक्षा गरिरहनु भएको छ त्यो आउने बित्तिकै रविजीलाई आफै निकाल्ने भन्नुभयो कि त्यो बेला त प्रधानमन्त्री बनाउनु पर्ला नि, कसलाई बनाउने हो फेरि?
रवि लामिछानेलाई बनाउने हो नि, अनि आइहाल्नुहुन्छ नि।
जेलभित्रको मान्छेलाई प्रधानमन्त्री कसरी आउनुहुन्छ?
यो 2/3 सरकार पल्टिने बित्तिकै आउने हो नि त। सरकार त चुनाव भइसकेपछि त यो सरकार त रहिरहँदैन नि त, अनि उहाँ दोषी नै हुनुहुन्न, निर्दोष हुनुहुन्छ।
अनि कङ्ग्रेसले ल्यायो भने, कङ्ग्रेसले बहुमत ल्यायो भने
अनि उहाँहरू त हिजो कङ्ग्रेसले प्रधानमन्त्री दिया होइन रवि लामिछानेलाई, रवि लामिछानेलाई प्रधानमन्त्री दिया होइन, दुत्कार्नु भयो होइन।
एमाले ए दिएको हो?
यो सबै कसरी रवि लामिछानेलाई भित्र राखेको छ भन्ने कुरा त तपाईँहरूलाई स्पष्ट थाहा छ नि सर। किनभने चाहिँ हिजो के अरे काङ्ग्रेसले दिएको प्रधानमन्त्री अस्वीकार गरेर एमाले माओवादीसँग सत्ता समीकरणमा जाँदै गर्दाखेरि चाहिँ उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ आर्जु राणाको चाहिँ भुटानी शरणार्थीको फाइल खोलेकै कारण र यता टी स्टेटको चाहिँ फाइल प्रधानमन्त्रीको खोलेकै कारणले रातारात सरकार ढलेको होइन।
यहाँहरूलाई थाहा छ नि, त्यो त तथ्य हो नि, त्यो त यथार्थबाट बाहिर त कोही जान सक्दैन नि, यो स्पष्ट कुरा हो। सरकार ढलेको रातारात उहाँहरू रातभरि बस्नु भएको छ। भाउजूले त शेरबहादुर के अरे काङ्ग्रेसको सभापतिलाई लिएर गएर रातारात उहाँहरू साँठगाँठ गर्नुभएको छ। सदनमा जाने बित्तिकै सरकार ढाल्नु भएको छ, यो त स्पष्ट कुरा हो नि त, देखिएको छ नि त।
भने यो सरकार ढल्ने बित्तिकै, नयाँ सरकार बन्ने बित्तिकै रविजी निस्किनुहुन्छ।
एकदम एकदम उहाँ निर्दोष हुनुहुन्छ, निस्किनुहुन्छ।
यसका लागि त्यसो भए यो सरकार ढाल्नुपर्ने त सबभन्दा जरुरत त तपाईँहरूलाई पो रहेछ।
अनि हामीले 19 जना सांसदले ढाल्न सकिन्छ र सर? 275 जना छ त सदनमा त।
यो सरकार तलमाथि हुने सम्भावना देख्नुहुन्छ र तपाईँ एमाले र कङ्ग्रेसको देउबा र ओलीको बिचमा कस्तो मजाको केमिस्ट्री मिलेको छ?
हामीलाई बहुमत चाहिएन? देख्दैनौँ, देख्दैनौँ। उहाँहरू आफूमा एकदम तयारीका साथ उहाँहरू मजाले एउटा चाहिँ ब्रिफिङ गरिवरी, एउटा तयारी बनाइवरी रवि लामिछानेलाई कसरी भित्र थुन्ने भनेर एउटा ग्रान्ड डिजाइन बनाइवरी सत्तामा आउनु भएको। उहाँहरूको अहिलेसम्मको सेरोफेरो पनि त्यही रवि लामिछाने रासोपा मात्रै देखिएको छ होइन। यति यति दिनसम्म उहाँहरूले जनताको काम केही पनि गरेको देखेको छैन, मात्रै केन्द्रित रासोपासँग हुनुहुन्छ। खुसी पनि लाग्छ कि सर, यत्रो ठुलो ठुलो दल रासोपासँग डराएको छ, यत्रो सानो दलसँग डराएको छ, एकदम गौरव लाग्छ, खुसी लाग्छ मलाई।
होइन, वास्तवमै तपाईँले भनेको कुरा ठिकै हो। एक हिसाबले मान्छेहरूमा निराशा छ, त्यो निराशाको प्रतीकको रूपमा तपाईँहरू उदाउनु भयो, तपाईँहरूलाई जनताले मत पनि दिए। कङ्ग्रेस एमालेमा असन्तुष्ट मान्छेहरूको मत हो पनि भन्छन् मान्छेहरूले। अब कतिले नयाँ हो, नयाँले गर्छ भनेर पनि मत दियो होलान्। अब आगामी दिनमा हेरौँ। तपाईँहरूले भनिरहनु भएको छ सभापतिमाथि प्रतिशोध भयो, यसको बदलामा पार्टीलाई बेनिफिट हुन्छ पनि भनिरहनु भएको छ। यो सरकारको विकल्पको कुरा गर्दै हुनुहुन्छ। खैर, एउटालाई यहीँ थाती राखौँ। म्याडम, युवा पुस्ता के खोजिरहेछ आज नेपालमा? जो विदेशमा छ, स्वदेशमा छ, जो आज युवा न्यू जेनेरेसन 18, 16, 17 वर्ष पुगिसकेपछि 20, 22, 25 वर्षको युवाले के खोजिरहेको छ नेपालमा? के सोच्दैछ युवाले? के चाहिरहेछ युवाले?
शान्ति चाहिरहेछ, रोजगार चाहिरहेछ, आमूल परिवर्तन चाहिरहेछ। गणतन्त्रबाट जे प्राप्त गर्नुपर्ने हो जनताले त्यो पाइ नराखेकोले निराश छ युवा पुस्ता। त्यसैले विदेशी राखेको छ सबै होइन। घरमा गाउँमा गएर हेऱ्यो भने त दिदी बहिनी र बुहारी र भाउजू बुहारी बाहेक कोही पनि भेटिँदैन, बुढी बुढी आमा बुवा बाहेक कोही पनि भेटिँदैन, साना बालबच्चा बाहेक। भने उहाँहरू त यो चाहिँ दुई तिहाईको सरकार मात्रै भन्दै गर्दा पुराना दलहरूसँगले गरेको यो वाक दिक भएर निक्लिनु भएको छ नि त। भने रासोपाप्रति आशावादी हुनुहुन्छ। धेरै युवाहरूले त हामी 84मा देश फर्केर आउँछौँ, भोटकै लागि पनि आउँछौँ भनिरहनु भएको छ। त्यहीँ पनि हस्ताक्षर सङ्कलन गर्नुभएको छ। हामीले मागे त होइन, उहाँहरू चन्दा उठायो, यो गर्यो त्यो गर्यो, हस्ताक्षर गर्न पैसा उठाउन के काम पर्यो भनेर भनिरहनु भएको छ। आफूतिर फर्केर नहेर्ने, एउटा अम्ला अरूतिर तेर्साउँदा चारवटा अम्ला त आफूतिर फर्केको छ भन्ने कुरा चाहिँ ज्ञान नहुँदा यो भइरहेको हो नि त। एउटा रवि लामिछानेमाथि अथवा रासोपामाथि एउटा अम्ला फर्काउँदै गर्दा त चारवटा अम्ला त आफूतिर तेर्सिरहेको छ र जनताले तेर्साइ पनि रहेछ, तपाईँ हामीले देखि पनि रहेछौँ है। यही कुरामा यो कुरामा त व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ। र युवा पुस्ताले चाहिँ अब रासोपाबाट केही हुन्छ कि, रासोपाबाट चाहिँ भोलि हामीले देशमै रोजगार पाउँछौँ कि, स्थायित्व कायम हुन्छ कि, शान्ति सुव्यवस्था कायम हुन्छ कि, र कानुन चाहिँ सत्तासँग नजिक भएका र सत्तासँग बाहिर रहेका जनतालाई बराबरी हुन्छ कि भन्ने रासोपासँग आशा गरेको छ। र अर्को सबभन्दा ठुलो कुरा त सभापतिले भन्नु पनि भएको छ, मलाई यिनीहरूले खाल्टो खने, मैले नगरेको काममा, तर यति ठुलो खाल्टो खन्या छन् कि त्यो खाल्टोमा यिनीहरू सबै जाकिने हो भन्नु पनि भएको छ। त्यही एउटा शब्दले रातारात उठाएको पनि हो, हामीले देखेका छौँ सबैले। त्यसले गर्दाखेरि भनेको त भोलि त के अरे उहाँहरू सबै त भ्रष्टाचारका यत्रा धेरै केसहरू छन्, यत्रा धेरै धेरै फाइलहरू छन्, फाइलै खोलेकै कारण रविभित्र बस्नु भएको हो। लाटालाई पनि थाहा छ, अन्धालाई पनि थाहा छ, बच्चा बच्चाले बोल्छ अहिले गाउँमा, बच्चा बच्चाले बोल्छ निर्दोष मान्छे भित्र राखेको किन भन्दाखेरि भुटानी शरणार्थीको फाइल खोलेको, टी स्टेटको फाइल खोलेको, बेचन झालाई भित्र पठाएको कारणले गर्दाखेरि राखेको भनेर त बच्चा बच्चाले बोल्न थालेको छ। हामी त पढाउनै पर्दैन, भन्नै पर्दैन, सिकाउनै पर्दैन, कस्तो सहज भएको छ।
मैले कङ्ग्रेस एमालेको नेताहरूलाई एउटा प्रश्न गरिरहेको छु पछिल्लो समय र सोधि पनि रहेको छु, उहाँहरूको जवाब पनि तपाईँले देख्नु पनि भयो होला। दुवैलाई मैले सोधेँ, तपाईँहरूको प्रतिस्पर्धा अब कोसँग हुन्छ 84मा भनेर मैले उहाँहरूलाई सोद्धा कङ्ग्रेसको साथीहरूले एमालेसँग भन्नुहुन्छ, एमालेको साथीहरूले हाम्रो प्रतिस्पर्धा कङ्ग्रेससँगै हो भन्नुहुन्छ। एकअर्कामा रासपा भनेर मैले सोद्धा रासपा हाम्रो कम्पिटिसन छैन, ऊ कहाँ त्यो फुच्चे पार्टी, कहाँ त्यो त्योसँग कम्पिटिसन छैन भन्नुहुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, आगामी चुनाव 84को चुनाव तपाईँहरूको प्रतिस्पर्धी को? रासपाको प्रतिस्पर्धी कङ्ग्रेस कि एमाले?
हाम्रो प्रतिस्पर्धी हामी आफै हो, काङ्ग्रेस एमाले होइन।
होइन, प्रतिस्पर्धा त कसै न कसैसँग त होला नि त म्याडम।
होइन, प्रतिस्पर्धा त चुनावी माहौलमा जो जो आउनुहुन्छ सबैसँग त प्रतिस्पर्धा हुन्छ नि, होइन?
मुख्य प्रतिस्पर्धी को त?
हुन्छ नि। तर हामीले कसैलाई दोष लाउनुभन्दा पनि हामी आफ्नो प्रतिस्पर्धा आफैसँग गरिरहेछौँ।
मुख्य प्रतिस्पर्धी होइन, उहाँ त अहिले त त्यो दुईटा पार्टीहरूमा क्यालकुलेसन के छ भने रासपाले कसको मत बढी काट्यो, यो पार्टी उदाएर कसलाई घाटा भयो, नाफा घाटाको हिसाब न हुन्छ म्याडम।
हो हो हो।
अहिले मैले तपाईँलाई के सोधिरहेको छु भने तपाईँहरूको जुन मत आयो या जे छ तपाईँहरूलाई पनि लागिरहेको छ नि हाम्रो प्रतिस्पर्धा योसँग हो है, कोसँग हो भने एमाले कि कङ्ग्रेससँग?
अहिले एमाले र कङ्ग्रेससँग प्रतिस्पर्धा भन्दा पनि जनताले भोट दिएर हामीलाई ठुलो दल बनाउनुहुन्छ, त्यसपछि हामी प्रतिस्पर्धाका कुरा गर्छौँ। अहिले प्रतिस्पर्धा उहाँहरूले यो त्यो ऊ भन्दा पनि किन प्रतिस्पर्धा गर्नु आवश्यकतै छैन नि। जब जनताले हामीलाई विश्वास गरिरहेछन् भने हामी एमालेसँग प्रतिस्पर्धा, काङ्ग्रेससँग प्रतिस्पर्धा, माओवादीसँग प्रतिस्पर्धा किन भनिरहने? हामी क्लियर छौँ।
तपाईँहरू कसले कसको मत काट्नुभयो यसपटक गत चुनावमा?
मत कसको भन्ने कुरै आएन सर भनिरहनु भएको छ।
उहाँहरूले त क्यालकुलेसन गरिरहनु भएको छ नि, कङ्ग्रेसी साथीहरूले भन्नुहुन्छ एमालेको मत काट्यो भन्नुहुन्छ, एमालेको साथीहरूले कङ्ग्रेसको हामीलाई त केही फरकै परेको छैन भन्नुहुन्छ, कैयौँ कैयौँले त के भनेसम्म सुनियो भने यो त असन्तुष्टिको मत हो नि, पुराना दल नसचिँदाको परिणाम हो भन्छ। के हो भनेर मैले तपाईँसँग जान्नु।
होइन, पुराना दल नसचिँदाको परिणाम हो भने पुराना दल सचिने चाहिँ कहिले? सचिने चाहिँ कहिले पुराना दल? उहाँहरूलाई म यो प्रश्न सोध्न चाहन्छु, उहाँहरू सचिने कहिले के? उहाँहरू सचिनु भएको भए भन्नु त
सचिनुहुन्छ र? काण्डै काण्ड छ अहिले पनि हेर्नु न, अडियो काण्ड, अर्को काण्ड, अर्को काण्ड, काण्डै काण्ड छ।
कहिले सचिने उहाँहरू? उहाँहरूको गाउँ टोल वाडादेखिका कार्यकर्तादेखि नेतासम्म सबै मुछिनु भएको छ। नेपाल अधिराज्यभरि 900 सहकारीबाट चाहिँ 2 खरब 75 अरब रुपियाँ हिनामिना भएको छ। सबै रवि लामिछानेले खाइदिएको छ। उहाँहरूको त त्यही हो नि त सोच त। तर सबै सहकारी चलाउनेहरू त एमाले काङ्ग्रेसकै नेता कार्यकर्ता हुनुहुन्छ त। हामी त देखिरहेछौँ त स्पष्ट। त्यसले गर्दाखेरि भनेको आरोप लगाउनु र तथ्यमा जानु फरक चिज हो नि त। भने राजनीतिलाई उहाँहरूले फोहोरी खेल बनाउनु भएको छ, जनताले त्यही भएर जुन जोगी आए पनि कानै चिरेको भन्ने पनि गर्नुभएको छ। किनभने त्यस्तै निराशा छायो नि त जनतामा। र जहाँ भोट काटेको कुरा अघि हजुरले गर्दै हुनुहुन्थ्यो, भोट काटेको विषयमा त अब के अरे कसैले एमालेलाई भोट गर्नुभएको थियो होला, अहिले रासोपालाई गर्नुभयो होला, पछि आएर फेरि काङ्ग्रेसलाई गर्नुभएको थियो होला, उहाँहरूले पनि रासोपालाई, माओवादीलाई गरेर रासोपालाई गर्नुभयो होला। त्यसले गर्दा कसको कसको भोट काटेको भनेर हामीले भन्नुपर्दा पनि त्यो रासोपाकै भोट थियो। त्यो रासोपालाई नै विश्वास गरेर आएको भोट भएर हामीले कसैको भोट काटे होइन, हाम्रो रासोपाको क्लियर भोट हामीले पाएको।
म्याडम, एउटा अन्तिम अन्तिमतिरै म छु तपाईँसँग संवादमा। तपाईँहरू यो व्यवस्था ठिक हो भनिरहनु भएको छ, अवस्था ठिक भएन, कारण के हो भन्दा नेताहरू गलत भए, पार्टी गलत भयो, यो भनिरहनु भएको छ।
हजुर, अवस्था ठिक भएन एकदम एकदम।
यसमा कति दम छ कि आज व्यवस्था, मान्छेहरूले के भन्छन् भने दलहरू जोसुकै भए पनि यो व्यवस्था रहेसम्म काम हुँदैन, राजा चाहियो, राजा आउनुपर्छ, राज संस्था भयो भने ठिक हुन्छ। तपाईँहरू व्यवस्था ठिक छ, नेता फेरौँ भन्नुहुन्छ, नेता फेरेर देश बन्छ म्याडम?
इमान्दार मान्छे आयो भने त देश बनेको त देखिएको छ नि त। एउटा पालिकाको स्थानीय चुनावमा आएको एउटा मेयरले त्यसै त विश्वमा रेकर्ड कायम गरे होइन होला नि त, काम गर्यो होला नि त। भने यत्रो धेरै स्थानीय चाहिँ मेयरहरू हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ स्थानीय निकायमा, भनेदेखि एउटा बालेन, एउटा गोपी र एउटा हर्क मात्रै किन चर्चामा आयो त? उहाँहरूले काम गरेर चर्चामा आउँदा हुँदैन थियो, उहाँहरूले काम गर्दा हुँदैन थियो। तर उहाँहरूले इमान्दार साथ आफ्नो स्वार्थ पर राखेर जनहितको निमित्त मात्रै काम गर्नुभयो नि त, त्यसले गर्दा हो नि त। भनेदेखि राम्रो व्यक्ति नेता भयो भने त गणतन्त्रभन्दा अर्को राम्रो व्यवस्था छ र? राजतन्त्र हामीले नभोग्या हो र? भोग्नु भएको छैन र? पञ्चायती व्यवस्था, राजतन्त्र हाम्रो बुवाहरूले भोगेर आउनु भएन र?
भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था विरोधी पार्टी होइन।
होइन, एकदम हामी गणतन्त्र पक्षधर हौँ। अवस्था चेन्ज हुनु पर्यो, व्यवस्था ठिक छ, गणतन्त्रभन्दा अर्को राम्रो चाहिँ के ल्याउने त? राजतन्त्र फर्काएर ल्याउन सकिँदैन। राजतन्त्र हामीले देख्या हौँ, हामीले दासत्व पनि स्वीकार्या हौँ। राजतन्त्रमा हामीले बोल्न पाउने अधिकार थिएन, एक शब्द बोल्न पाउँदैन थियौँ। एउटा प्रहरीको हवालदार जवानसँग डराउनुहुन्थ्यो नागरिकहरू, त्यो कन्डिसन थियो नि त। आज वास्तवमा प्रहरी हामी अथवा जोसुकै व्यक्ति पनि समान हो भन्ने हाम्रो उद्देश्य हो नि त। तर त्यो हुन त पुराना दलहरूले दिइरहनु भएको छैन। प्रधानमन्त्री ठुलो मान्छे, जनता सानो मान्छे, होइन? तर हामीले चाहिँ समानताको लडाइँ हो नि त हाम्रो त। सबैलाई समान कानुन लाग्नुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबै हामी समान व्यक्तित्व हौँ। जनताको अवस्था परिवर्तन भएन, व्यवस्था ठिक छ, व्यवस्थालाई दोष दिने ठाउँ छ र? यत्रो के अरे जनताका छोराछोरी मरेर ल्याएन र? त्यत्रो 10 वर्ष जनयुद्ध गरे होइन? 10 वर्ष जनयुद्धमा कतिले ज्यान गुमाउनु भएको? 19 दिने जनआन्दोलन गरे होइन?
त्यत्रा व्यक्ति मर्नु भयो होइन? अनि अब पनि यसलाई फ्यालेर फेरि राजतन्त्र ल्याउन सकिन्छ? योदेखि बाहेक अर्को तन्त्र चाहिँ के छ? त्यहाँ बहस गरौँ न, तर राजतन्त्र त आउन सक्दैन, हुन सक्दैन। चुनावमा आउनुहोस् न उहाँहरू, चुनावबाट जित्नुहोस्, बहुमत ल्याउनुहोस्, बहुमत ल्याएर राजतन्त्र स्थापना गर्नुहोस् न। त्यो त अधिकार दिएको छ नि त, लोकतान्त्रिक मान्यताले त्यो त अधिकार दिएको छ। तर त्यत्तिकै तानेर ल्याएर त त्यो त अधिकार अब त पाउनुहुन्न होला उहाँहरूले। हामीले देखेका हौँ, दासत्वमा हामी बसेका हौँ, राजतन्त्रको दासत्व स्वीकारेका हौँ, थाहा छ। त्यहाँबाट मुक्ति पाउनको लागि यत्रो आन्दोलन, यत्रो लडाइँ गरे होइन र? अनि गणतन्त्र ल्याएन र हामीले?
Thank you madam, समय दिनुभयो, धन्यवाद। Thank you.
Thank you, हजुरलाई पनि thank you. TV today नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो स्टुडियोमा आज यसरी अवसर दिनुभएकोमा, र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, देविका भण्डारी आज राजसभाको नेत्री संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।